युगले जन्माएको पात्र भनेको रवि लामिछाने हो। आजसम्मका कति गृहमन्त्री भए, तिनीहरूको नाम कहाँ आयो? आजसम्म कति प्रधानमन्त्री भए, जसरी अहिले प्रचण्डजीको नाम आइरहेछ, कति प्रधानमन्त्रीको नाम आएन।
दर्शक नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ पुर्व डिएसपी कृष्ण प्रसाद यानि कि केपी शर्मा।
अहिले आएर उहाँले चाहिँ के भन्दा आजको दिनदेखि चाहिँ अब चाहिँ जनताको चाहिँ आवाजको लागि बुलन्द गर्नको लागि त्यही माइतीघर मण्डलाबाट धेरै नेताहरू जन्मेको अवस्था हो, त्यो उनीहरूले बोल्न पाउनुपर्छ, राज्यलाई खबरदारी गर्न पाउनुहुन्छ, जनताको नागरिक अधिकार हो, यो अधिकारलाई कुण्ठित गर्नु हुँदैन। गणतान्त्रिक परिस्थितिमा प्रजातन्त्र भनेको जनताको तन्त्र हो, जनताको शासन हो, हामी त जनताका सर्भेन्ट हौँ। त्यसैले जनताको चाहिँ सम्बोधन, जनताको आवाजलाई चाहिँ अक्षरशः पालना गर्नुपर्छ भनेर उहाँले महत्त्वपूर्ण रूपमा चाहिँ निषेधित गरिएका चाहिँ भनौँ ती क्षेत्रहरूलाई चाहिँ अब तपाईँको के भन्दाखेरि आज भनौँ खुल्ला गरिदिनु भएको छ। आजै तपाईँको शान्ति बाटिकामा तपाईँको भनौँ एउटा चाहिँ के भयो कृषिजन्य कृषिको चाहिँ क्रान्ति र कृषिमा सुधार गर्नको लागि एकजना भनौँ श्रीराम घिमिरेले चाहिँ आमरण अनसन बसेको सुरुवात पनि गरेका छन् होइन। त्यसरी के हुन्छ भन्दा उहाँले चाहिँ अझ अर्थ महत्त्वपूर्ण पक्ष के भन्दा नयाँ वर्षको चाहिँ शुभकामना मनाउँदाखेरि अब तपाईँको थापाथलीमा रोडमा बसेर प्रहरीले लड्डु समेत खाएर एउटा गार्जियनसिपको भूमिका निभाएर सिम्पल लिभिङ हाई थिङ्किङबाट एउटा सिम्पल देशको प्रधानमन्त्री गृहमन्त्री कोही पनि होइन, हामी त सिम्पल मान्छे हौँ, तपाईँले बनाएको चाहिँ हामी गार्जियन हौँ, तपाईँको सहकर्मी हौँ, सहपाठी हौँ। त्यो भनेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ खुलेआम बाटोमा चाहिँ बसेर भनौँ नयाँ वर्षको चाहिँ मङ्गलमय शुभकामना लड्डु खुवाएर बाँड्नु भएकोले चाहिँ एउटा यसले के गरेको छ भन्दा प्रेरणा दिएको छ। हरेक चाहिँ मन्त्रीहरूले हामी चाहिँ शासक होइनौँ, हामी चाहिँ के भन्दा मालिक होइनौँ, हामी सेवक हौँ, जनता नै हाम्रा जनार्दन हुन्, जनताकै कृपा र आशीर्वाद भोट र चाहिँ हामी सत्ता विरासत र मन्त्री प्रधानमन्त्री भएको हो। त्यसैले अब जनताप्रति लोयल हुनुपर्छ, राष्ट्रप्रति लोयल हुनुपर्छ, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, देशलाई लुट्नु हुँदैन। यो देश भनेको साझा फुलबारी हो, यो फुलबारीमा रमाउने जनता हुन्, जनताले चाहिँ हामीलाई सम्मान गरेर फुल चढाएको आशीर्वाद दिएको हुनाले आज हामी चाहिँ यो पदमा पुगेका छौँ। त्यसैले हामी जनतालाई नै सर्वोपरि राखेर, जनतालाई शिरमा राखेर अगाडि बढ्नुपर्छ भनेर उहाँले खरो र दह्रो चाहिँ सन्देश चाहिँ आज चाहिँ भनौँ यो तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ माइतीघर भनौँ थापाथलीबाट दिनुभएको छ।
तर गृहमन्त्रीज्यूलाई स्टन्टबाजी गर्यो भनिरहेका छन्।
उहाँलाई ए बाबु स्ट्यान्डबाजी गर्ने प्रश्नै आउँदैन। जब राम्रो काम हुन्छ त्यही स्ट्यान्डबाजी हुन्छ। हेर्नु विगतका मान्छेले के गरे, कसको नाम आयो, कति मन्त्री आए, कति मन्त्री गए, कति संसद भए, कति गए, कसले के गर्यो, लुट्ने खाने, अपराध गर्ने, बिचौलिया मिलाउने, ठग्ने, देशलाई ठग्ने, बिचौलिया काम गर्ने, देशलाई बुझाउने, विभिन्न घातक सन्धिहरू पास गर्ने होइन, यावत प्रकारका कुराहरू देशलाई दोहन गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई मिलेर यहीँकै नेताहरूले राष्ट्र ब्याङ्क अर्थमन्त्री समेत मिलेर देशको प्रधानमन्त्री मिलेर देशको चाहिँ अर्थतन्त्र डामाडोल पार्ने, हेर्नु तपाईँहरू हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गर्ने, नीतिगत रूपमा युवाहरूलाई चाहिँ विदेश पठाउन बाध्य गराउने, स्वरोजगारको चाहिँ पूर्वाधार नदिने, कल कारखाना नखोल्ने, वृद्धाश्रम बनाउने, गाउँका चाहिँ भनौँ गाउँमा चाहिँ युवा विहीन बनाउने, आफ्ना छोराछोरीलाई विदेशमा चाहिँ अमेरिका, जापान, भनौँ इङ्ल्यान्डमा पठाउने, यहाँको शिक्षामा सुधार नगर्ने। र आज चाहिँ सुमना श्रेष्ठको हेर्नुहोस् कति अब्बल काम गरिरहेकी छन्, उनलाई पनि सलाम छ। आज चाहिँ डिबी अर्यालले श्रमको उसलाई पनि सुविधादेखि कुराहरूलाई अगाडि बढिरहेकी छन्। खेलकुदमा चाहिँ विकास, उन्नति, समृद्धि र युवालाई चाहिँ खेलकुदमा अब्बल बनाउनुपर्छ भनेर लागिरहेको अवस्था पनि छ। हेर्नुहोस् गृह प्रशासनले चाहिँ के भन्दा प्रत्यक्ष शान्ति सुरक्षा, अमन चयन र घटित अपराधको अनुसन्धानलाई निर्भीक भएर खुट्टा नकमाइकन जोसुकै भए पनि कारवाही गर्नुहोस् भनेर व्हिप जारी गरेकै छन्। आज एकै दिनमा तपाईँले विगत सर्लाही पुलिसले 100 250जना चाहिँ वान्टेड अपराधी पक्राएको छ, कहिले काठमाडौँमा पक्छ भने यावत अन्यत्र हेर्नुहोस्, तपाईँ तराईका विभिन्न जिल्ला हेर्नुहोस्, भनौँ पोखरातिर हेर्नुहोस्, या प्रहरी चाहिँ एक्टिभ भएर अहिले काम गरेको शान्ति सुरक्षा अमन चयन कायम भएको अवस्थालाई चाहिँ अब रविले हाम्रो विरासतमा चाहिँ विरासतमाथि नै प्रश्न चिन्ह खडा गर्ने भयो, हाम्रो त हाम्रो विसर्जन हुने भयो भनेर गगन थापाले गरेका करतुत, रामशरण महतले गरेका करतुत,
गगन थापालाई के भन्नुहुन्छ यो बेलामा?
अरे गगन थापा एउटा के भन्दा आशाको केन्द्रबिन्दुमा लिएको सम्मानित पात्र हो। आज उहाँले बुझ्नुपर्छ। आज चाहिँ भनौँ 2 नम्बर क्षेत्र के भनौँ भनौँ घन्टीको चाहिँ उम्मेदवार नदिएर रविले चाहिँ भनौँ त्यो मौका दिएर उहाँले चाहिँ जित्नुभयो, संसद हुनुभयो, ट्याउट्याउ गर्नु पाउनु भएको छ। उहाँले चाहिँ एउटा जिम्मेवारी बोध गर्नु भएन, उहाँमा चाहिँ शालीनता छैन, उहाँमा चाहिँ के छ भने जे भन्यो त्यहीका कुराहरू छन्। कहिले भने मैले 20 लिटर पेट्रोल दिन्छु, एउटा वाइफाई घडी किनिदिन्छु, है यस्ता यस्ता कुरा आएको छ, त्यतिले पुगेन। एमसिसी पास भयो, अमेरिकाका चाहिँ यहाँ चाहिँ अमेरिकी सेना आयो भने मलाई चार पार्टी मुडाइदिनु होला, हो कि तपाईँको चाहिँ नागरिकता खारेज गरिदिनु होला, सम्पत्ति मेरो सम्पत्ति राष्ट्रियकरण गरिदिनु होला, यावत कुराका चाहिँ स्ट्यान्ड गरेर रोस्टरमा बोलेको एउटा नेताले जो देशको लागि एउटा लिड गर्छ भन्ने आशातीत भएको नेताले यस्ता गलत अभिव्यक्ति दिएर अमेरिकी चाहिँ 10 बुँदे व्याख्यात्मक सम्झौता पारित गरेर देशलाई झुक्काएर त्यस्तो गलत कार्य गर्ने, राष्ट्रघात र राष्ट्रद्रोह गर्ने नै मतलब गगन थापा हुन् भने विश्वप्रकाश शर्माले हामीले जुत्ता बेचेर बस्ने हो। त्यसैले हामीले जुत्ता कारखाना बेच्यौँ, कपडा कारखाना बेच्यौँ, भिरकुटी कारखाना बेच्यौँ, गोरखाली टायर कारखाना बेच्यौँ, सबै हामीले बेच्यौँ। हामी जुत्ता बेचेर बस्ने हो र भने त्यस्ता खालका अनर्गल होइन।
के बेच्ने रहेछ उहाँहरूले?
उहाँ जुत्ता देशै बेच्न लाग्यो, अब के बेच्ने भने अब देश अब त्यो मुखै होइन, विश्वप्रकाशले भनेकै कुरा त आएको छ नि।
ए भनेको अहिलेका नेताहरू जुत्ता कारखानाहरू बन्द गरेर नेपालका अब देश बेच्ने बाटोमा लागिरहेका छन्।
लागिरहेका छन्। अघोषित रूपमा यिनले देश बेचिसकेका। पहिला त इन्डियाको मात्रै चाहिँ एउटा के भन्दा विस्तारवादी नीति हुन्थ्यो भने त अहिले त तपाईँको चौतर्फी उमा चाहिँ अमेरिका चाहिँ युरोपियन युनियन र चाहिँ चिन र भारतको चाहिँ डिजाइनमा चौतर्फी घेरामा चाहिँ नेपाल छ। हेर्नुहोस्, नेपालको चाहिँ के भौगोलिक चाहिँ भनौँ भूगोल पनि के गरेर यिनले अतिक्रमण गरेका छन्। भारतले 74 स्थानमा गरेको छ, चिनले 12 स्थानमा गरेको छ। नेपालको भूमिलाई, नेपाल आमालाई सुरक्षित गर्न सकेको अवस्था छैन। यिनले चाहिँ जति पनि हेर्नु अब एउटा चाहिँ आफ्नो घरलाई सुरक्षित बनाउन सक्दैनन्, एउटा चाहिँ बाउन्ड्री छैन, लिमिटेसन छैन होइन, खुला बोर्डर छ जसबाट चाहिँ के भन्दा हात हतियार तस्करी, मानव तस्करी, जाली नोटको तस्करी, भन्सार तस्करी यावत कुराहरूमा चाहिँ के भन्दाखेरि अपराधीको चाहिँ सेल्टर गर्ने गराउने ठाउँ चाहिँ नेपाललाई भारतले लिएको छ। आज त्यो खुला सिमानाको कारण बिस्तारै बिस्तारै त्यसले सन् 1930सम्म त चाहिँ तराई कब्जा गर्ने त चाहिँ पहिले चाहिँ नेहरूको इन्दिरा गान्धीको रणनीति अन्तर्गत त्यहाँको र अझै पनि सक्रिय भएको अवस्था छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यसले देशलाई सुरक्षित गर्न सकेन, देशमा घाँस बाँस स्वरोजगारको व्यवस्था भएन, कृषिमा चाहिँ क्रान्ति भएन। आज युवाहरूले कृषिमा सुधार गर भनेर अनसन बस्ने अवस्था भयो। एउटा युरियाको मल छैन। आज चाहिँ 98% चाहिँ आयात दाल चामल, अब चाहिँ भनौँ न पिठो फलफुलदेखि लिएर चाहिँ के भन्दाखेरि तरकारी सबै चाहिँ के भने विषादीयुक्त चिजहरू चाहिँ आयात गर्नु परिरहेको छ। हाम्रो सारा सम्पत्ति चाहिँ विश्वले परदेशमा चाहिँ अर्काको देशमा चाहिँ स्थानान्तरण भएको छ। हामी गरिब भएका छौँ, दुखी भएका छौँ। देशमा सम्पूर्ण सम्भावना भएर पनि हामीले यसलाई यो सम्भावनालाई अवसरको रूपमा लिन सकेनौँ। देशमा त हजारौँ नेता जन्मे तर राजनेता जन्मेन के। त्यसैले एउटा के भन्दा रविको स्ट्यान्ड होइन, उनले चाहिँ गरिब गुरुवाको घरमा गएर पनि भात खाएकै छन् होइन। उनले चाहिँ भनौँ त्यो पनि स्ट्यान्ड भनेर भने स्ट्यान्ड होइन। एउटा नेता भइसकेपछि के हुनुपर्छ, जनताप्रति लोयल हुनुपर्छ, जनता नै जनार्दन हुन्, जनता नै भगवान हुन्। हाम्रो लिभिङ स्ट्यान्डर्ड पनि सिम्पल हुनुपर्छ। अगाडि पछाडि झाइँ झुइँ अब त्यो सेक्युरिटी फोर्सलाई चाहिँ नोकर जस्तो बनाएर राष्ट्र सेवकलाई चाहिँ प्रयोग गर्नु हुँदैन। सिम्पल लिभिङ हाई थिङ्किङमा जानुपर्छ। जबसम्म हामीले सादा जीवन र उच्च विचार गर्दैनौँ तब देश विकास हुन सक्दैन। हामीले आफ्नो खाँदाखेरि आफ्नो भनौँ घाँटी हेरेर हाड निल्नुपर्छ भनेर यहाँको भूल धरातले राजनीति यहाँको परिस्थितिलाई एउटा चाहिँ सरल जीवन र स्वस्थ जीवन र चाहिँ के भन्दा शालीन र मर्यादित र विवेकशील र मन उन्नतिशील समाजको निर्माण गर्न उनले जुन एउटा समाजलाई एउटा रूपान्तरण गर्ने एउटा आफ्नो आफूले चाहिँ जुन गरेर आफूले गरेर आफूबाट पाठ सिक्ने प्रेरणाको स्रोत रूपमा अगाडि बढेको रवि लामिछाने हो। रवि लामिछाने त हामीले चाहिँ अब त्यो 12 वर्षदेखि नै समर्थन गरेको कुरा हो भनौँ। अब त्यो हुनाले चाहिँ के भन्दा रविलाई अहिले चाहिँ गृहमन्त्री भएर अहिले चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको पनि अवसर हो, चुनौती हो। उहाँले पनि चाहिँ स्ट्यान्ड भएर अगाडि बढ्नु भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि केही राष्ट्रिय व्यक्तित्व हो, उहाँलाई पनि हामीले सम्मान गरेका छौँ। गाली गर्न छोडिदियौँ। अब युवालाई लिएर अगाडि बढेर यो काङ्ग्रेस चाहिँ राष्ट्रघाती, देशद्रोही, देशलाई बेच्ने चाहिँ पात्र हरेक चाहिँ पार्टीमा रहेका चाहिँ भ्रष्टाचारीहरू, माओवादीमा रहेका, एमालेमा रहेका, राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका र तपाईँको चाहिँ काङ्ग्रेसमा रहेका सबै चाहिँ भ्रष्टहरू, संसदहरू र पूर्व मन्त्रीहरू, जीएमहरू, बिचौलियाहरू, ठेकदारहरू भनौँ अहिले आज कृषिजन्य अवस्थालाई तत्काल चाहिँ प्लटिङ रोक्नुपर्छ। कृषि उत्पादन ठाउँ प्लटिङ गरेर घरेडी बनाएर बेच्न पाइँदैन, गर्नुपर्छ। अर्को आज तपाईँले हेर्ने भने के छ भन्दा मान्छेले खान पाएको छैन। हरेक सरकारी कार्यालयमा हेर्ने भने त्यहाँ के भन्छ चल्ती गाडी, करोडौँका गाडी चाहिँ के गरेका छन्, थन्काएर चाहिँ निकासा लिएर गाडी चलाएको छ। त्यो गाडीको मात्रै नेपालमा भएका हरेक क्षेत्रमा रहेका गाडी मोटरसाइकल मात्रै लिलाम गर्ने अरबौँ चाहिँ राजस्व उठ्छ। त्यतातिर ध्यान दिए खै, त्यहाँका पाटपुर्जा बेचिन्छन्, इन्जिन बेचिन्छन् होइन, त्यसको पारदर्शिता खै भनेपछि यावत कुराहरूलाई बिस्तारै सुधार गर्ने क्रममा चाहिँ रवि अगाडि बढेको अवस्था छ। त्यसैले के भन्दा अहिले रविलाई जिस्काउनु, रविलाई चाहिँ के भन्दा बदनाम गर्नु, रविलाई स्ट्यान्डबाजी गरौँ भन्नु, यो चाहिँ के भन्दा आफैमा लज्जास्पद परिस्थिति हो। आफूले पनि गर्न नजानी, न बाँदरले घर बनाउँछ न अर्काको घर बनाउनु दिन्छ भन्ने परिस्थिति हो। त्यो हुनाले यो कुरालाई मनन गर्नुपर्छ। गगन थापाको एउटा राजनीतिक जीवन र उनको अभिव्यक्ति र उनले रविप्रति एकहोरो चाहिँ रूपमा चाहिँ पेलेको अवस्थाले हेर्दाखेरि हामीले चाहिँ रवि अब गगन थापाबाट यो देश बन्दैन, उनको राजनीति समाप्त भएको हामीले चाहिँ महसुस गरेका छौँ। यसैमा ज्ञानेन्द्र शाहीले अस्ति चाहिँ के भन्दा ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेलले चाहिँ के भन्दा आन्दोलन घोषणा गरेर निषेधित क्षेत्र तोडिसकेपछि प्रहरीले कारवाही गर्छ गर्दैन? जहाँ निषेधित क्षेत्र हुन्छ त्यहाँ त त्यो अगाडि बढिसकेपछि ठेलठाल गर्छ, सम्झाउँछ, बुझाउँछ, एरेस्ट गर्छ, लिन्छ, मानेन भने पानी फोहोरा हुन्छ, लाठीचार्ज हुन्छ, अश्रु ग्यास हुन्छ, रबरडुल हुन्छ, उस्तो परि गोली पनि चल्छ। हेर्नुहोस्, त्यो राज्यको नीतिलाई कार्यान्वयन गरेको प्रहरीले हो भने रवि आयो अरे, पिटायो अरे, मेरो कोट च्याते अरे, यो गरे अरे, म थिएँ अरे, म त रविसँग त पुरानो भुपू लभर भौँ अरे, के अरे, चाहिन्न चाहिँ त सुमना श्रेष्ठलाई कहिले स्कर्ट लगाएको छ भनेको छ, कहिले के भनेको छ, ताइन त्यहीँ न बोलीको ठेगान छ, न परिपक्वता छ, कहाँबाट चाहिँ जन्मेर आएको, कसबाट चल्यो, न योग्यता छ, न क्षमता छ, न विज्ञता छ, राजनीतिमा विश्लेषण छ। अब संसदमा गएर चिच्याएको छ, गाली गरेको छ, आतङ्ककारी भनेको छ, भन्नु नभन्नु भनेको छ। राजनीतिक र वैचारिक चाहिँ बहस हो नि, शब्दावलीमा कति हुन्छ भने प्रहरीसँग वर्दी फुकाएर लड्छ, एउटा संसद भएको लोगो लागेको छ, लोगो लागेको छ, संसदको भत्ता खाएको छ, 5 लाख त महिनावारी छ, गाडी चलाएको छ, पोइन्ट हालेर चाहिँ बल्ल बल्ल त्यहाँ हामीले पुऱ्याएको होइन, नाटक नौटङ्की धेरै गरेको छ भने यस्तो मान्छेले चाहिँ नि अब प्रहरीसँग लड्छु चाहिँ ओपन च्यालेन्ज भन्छ भने यस्तो बुद्धि हेर्नुहोस्, विवेक हेर्नुहोस्, क्षमता हेर्नुहोस्, कहाँ बोल्दा के हुन्छ भन्नुहोस्।
प्रहरीसँग वर्दी फुकालेर आऊ लड्छु भनेको अवस्था छ।
आज गणतन्त्र यो व्यवस्था नै हामीले परिवर्तन गर्छौँ हो कि सङ्घीयता हामीलाई चाहिँदैन, प्रदेश हामीलाई चाहिँदैन भनेर चाहिँ जनतालाई बेकुफ बनाउने, भ्रष्टाचार गरेर खानु भनेको आफ्नै आमाको रगत खानु भन्ने, उप प्रधानमन्त्री बन्ने, ऊर्जा मन्त्री बन्ने, देशको चाहिँ संसदको लोगो लगाउने, गणतन्त्रको विरोध गर्ने, उसको भत्ता खाने, लाज शरम छैन भने अब राजा ल्याउँछु भनेर चाहिँ दुनियाँ चाहिँ तपाईँको चाहिँ 77 जिल्लाका मान्छेलाई बटुलेर ल्याएर यहाँ ठोकाउने, ती घाइते भएका छन्, त्यसको जिम्मेवारी को हुन्छ भने यस्ता अनर्गल के चाहिँ राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउन जनताले ढोका खानुपर्ने, उनीको अहिलेको अब यति मात्र नवराप्रपा अरे, अब पुरानो बोतलमा नयाँ रक्सी राखेर चाहिँ नयाँ राप्रपा हुन्छ, प्रचार हो, स्ट्यान्डबाजी हो।
यिनीहरूले जे जे गरिरहेको छन् यो अनर्गल प्रचार मात्रै हो।
र अरू भनिसक्यो त ज्ञानेन्द्र साहबले भनिसक्यो के भन्दा अब हेर्नुहोस् रविजी 157 सिट हुन्छ, तपाईँ हामी भइहाल्यो, जसपा छ, नेपाली काङ्ग्रेसको 90 कति छ, हामी मिलेपछि हामी बन्नुहोस्, तपाईँ 3 वर्ष 5 वर्ष तपाईँले के भयो 3 वर्ष गृहमन्त्री चलाउनुहोस्, देउपाजीलाई प्रधानमन्त्री बनाउनुहोस्, यसरी जाउँ भनेर सत्ताको लोभमा सत्ता नपाएर छटपटिएर हेर्नुहोस्, छटपटिएर अब चाहिँ के भन्दाखेरि त विभिन्न हेरेर अर्ध पागल भएर मानसिक दरिद्रता गुमाएर सुख सुविधा लिनको लागि, देशलाई लुट्नको लागि, मन्त्री बनेर चाहिँ यो देशको रगत चुस्नको लागि, बजेट सिद्धाउनको लागि काङ्ग्रेससित चाहिँ मिल्दाखेरि रवि ठिक, काङ्ग्रेससँग नमिल्दा अहिले रविले राजीनामा दियो भन्ने कुन तर्क, कुन प्रमाण, कुन आधारले चाहिँ राजेन्द्र लिङ्गदेनले चाहिँ गृहमन्त्रीको राजीनामा माग्ने, कुन चाहिँ आधारले चाहिँ के भन्दा ज्ञानेन्द्र शाहले राजीनामा माग्ने? अहिले माफी मागेर हुन्छ, बोल्दा परि मन परी बोल्ने होइन, यसरी आत्तिनु बात्तिनु लस्किनु मस्किनु चस्किनु भस्किनु हुँदैन। थ्याच्च जे पायो त्यो क्वाच्च खानु, जहाँ पायो थ्याच्च बस्नु हुँदैन। हाम्रो बुढापाकाले भनेको छ नि, अर्थी भन आगो ताप्नु मुढाको होइन, अर्थी लिनु बुढाको भन्छ नि त। भने त्यो हुनाले चाहिँ के भन्दा यिनीहरू सबै नाङ्गे भइसक्यो। यी त पदको लागि जनतालाई चाहिँ के भन्दा बोलाएर बसमा जम्मा गरेर यदि त्यहाँ राजनैतिक स्थिरता र क्रान्तिको लागि या नेवा तिनवटा उपत्यका वा भक्तपुर, काठमाडौँ, ललितपुरबाट जबसम्म गुठी विधेयकमा हामी पनि थियौँ, हेर्नुहोस्, गुठी विधेयक क्यान्सल गर्यो, त्यस्तै जबसम्म यहाँको जनताले साथ दिँदैन तबसम्म यहाँको झापामा आन्दोलन गरेर, चितवनमा आन्दोलन गरेर, पोखरामा आन्दोलन गरेर, धनगढीमा आन्दोलन गरेर, जुम्लामा आन्दोलन गरेर केही हुने छैन। गौरव,
विशेष गरी आज नयाँ वर्षको दिनमा नै गृहमन्त्रीज्यूले लामो समयदेखि माइतीघर बानेश्वरको यो जुन सडक खण्डमा लगाइएको नाकाबन्दलाई खोल्नु भएको छ। उहाँले सडकमा निस्केर प्रहरीहरूलाई लड्डु बाँडेर नयाँ वर्षको शुभकामना साटासाट गर्नुभएको छ। तपाईँ पनि प्रहरीको, पूर्व प्रहरीको नाताले यस्तो गृहमन्त्री पहिला कोही थियो कि थिएन, कसरी हेर्नु भएको छ उहाँको यी कदमहरूलाई? जनताले तारिफ गरिरहेका छन्।
वास्तवमा के भन्दाखेरि गौरवजी, कुरो के छ भन्दाखेरि तपाईँको चाहिँ जहाँसम्म चाहिँ जबसम्म घरको गार्जेन, समाजको गार्जेन र देशको चाहिँ गार्जेन चाहिँ के भन्दा एउटा निष्ठावान, एउटा भनौँ जवाबदेही, जनउत्तरदायी बन्न सक्दैन तबसम्म के हुन्छ भन्दा देश नै के भन्दा अहिले जुन अवस्था देखिएको छ विगतमा त्यो अवस्थामा भनौँ देश चाहिँ उधोगतिमा गएको अवस्था हुन्छ। रवि लामिछाने भनेको यस्तो पात्र हुन् जसलाई चाहिँ के भन्दा उनलाई चाहिँ हामीले आज भनौँ 10-12 वर्षदेखि नै अब भनौँ उनको चाहिँ शुभेच्छा, शुभकामना र देशको लागि केही गर्नको लागि अगाडि बढ्न, अगाडि चाहिँ भनौँ सम्पूर्ण जनताले उनलाई म्यान्डेट दिएर अगाडि बढाएको अवस्थामा त्यत्रो चाहिँ विभिन्न खालका काण्डहरू लगाउँदा पनि अब चाहिँ निर्भीक नभइकन देशको लागि, मुलुकको लागि अडिएको एउटा युगले जन्माएको, हेर्नुहोस्, युगले जन्माएको पात्र भनेको रवि लामिछाने हो। आजसम्मका कति गृहमन्त्री भए तिनीहरूको नाम कहाँ आयो? आजसम्म कति प्रधानमन्त्री भए, जसरी अहिले प्रचण्डजीको नाम आइरहेछ, कति प्रधानमन्त्रीको नाम आएन। त्यो हुनाले के भन्दा उहाँले चाहिँ भनौँ डाइनेस्टिक चेन्ज एक महिनामा गर्नुभएको छ। तपाईँको चाहिँ सर्वप्रथम नेपाल प्रहरीमा जबसम्म सुधार हुँदैन तबसम्म समाजमा सुधार हुँदैन, शान्ति सुरक्षा दिगो विकास हुन सक्दैन। नेपाल प्रहरीलाई के गरेको छ भन्दा भनौँ विभिन्न पार्टीहरूले चाहिँ प्रयोगात्मक प्रयोगशाला बनाएर प्रहरीलाई आड र ढाल बनाएर अनुसन्धानका पाटाहरूदेखि लिएर भ्रष्टाचारका विषयमा ढाल बनाएर लुटिरहेको अवस्था छ। त्यसैले देशको विकास, शान्ति समृद्धिको लागि प्रहरीमा अत्यन्त सुधार हुनुपर्छ। साधन सम्पन्नता बनाउनुपर्छ। राज्यको उपस्थिति नै प्रहरीको उपस्थिति हो भन्ने कुरामा हामीले सन्देश पनि दिएका थियौँ, ध्यान आकर्षण पनि गरेका थियौँ। प्रहरीमा क्रमशः चाहिँ के भन्दा व्यापक सुधार भएका अवस्था पनि देख्नुभएको छ। दिन प्रतिदिन चाहिँ गुन्डा लफङ्गाहरू अब चाहिँ विभिन्न चाहिँ वान्टेड चाहिँ जघन्य अपराधमा वान्टेड भएका व्यक्तिहरू चाहिँ पक्राउ भएको अवस्था पनि विद्यमान छ। उहाँ चाहिँ गृहमन्त्री भए पश्चात प्रहरीमा सुधार भएका अवस्था छन्। 21 बुँदे चाहिँ के भन्दा निर्देशनात्मक चाहिँ के भन्दा भनौँ राज्यको उपस्थिति 77 जिल्लामा हुनुपर्छ, राज्यको उपस्थिति नभएको अवस्था छ भनेर उहाँले चाहिँ जिल्ला प्रशासन कार्यालय र चाहिँ भनौँ नेपाल प्रहरीलाई सक्षम, सुदृढ र निर्भीक भएर अगाडि बढ्ने एउटा प्रतिबद्धता गर्नुभएको छ। भन्दा आरती शाहको चाहिँ महिनौ वर्षौँसम्म भनौँ न्याय नपाएकोलाई चाहिँ उहाँले न्याय दिनुभएको छ। लघुवित्तीय पीडितहरू समेतलाई पनि 4 बुँदे सहमति गरेर अगाडि बढ्नुभएको अवस्था छ। यसै गरी अहिलेसम्म चाहिँ के भन्दा होइन शान्ति सुरक्षा अबल भइसकेपछि विश्वमा चाहिँ दिन हो कि रात हो थाहा हुँदैन हेर। आज ठमेल जस्तो चाहिँ पर्यटकीय स्थललाई 24 घन्टा नै चाहिँ खोलेर व्यवसाय गर्ने र त्यहाँ रोजगारका मूलक कुराहरूलाई पनि उहाँले बढाउनु भएको छ। अत्यन्त त्यो ठमेल बासु भनौँ खुसी छन्। यसै गरी 77 जिल्लामा रहेका चाहिँ सदरमुकाम भनौँ जिल्ला स्थित ठाउँमा पनि यस्ता खालका विस्तार क्रमशः गएर दिनरात होटलहरू व्यवसाय गर्न पाउने वातावरण उहाँले सृजना गर्नुभएको छ। र त्यसले गर्दा आज एउटा अनौठो चाहिँ परिस्थिति के भयो भन्दा उहाँको चाहिँ छ भन्दा सिम्पल लिभिङ हाई थिङ्किङको अवधारणा उहाँमा शालीनता भनौँ सदैव चाहिँ के भन्दा जनताप्रति चाहिँ जवाबदेही हुनुपर्छ। हामी जनताले बनाएर आएको जनताको हकमा मुलुकको हकमा अगाडि बढ्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन। आज हामीले चाहिँ के भन्दा टेस्टेड अनुहारबाट देशको चाहिँ विसर्जन भएको अवस्था भयो भनेर उहाँले चाहिँ विभिन्न खालका चाहिँ भनौँ फाइलहरू पल्टाउनु छ। सुनकाण्डदेखि लिएर ललिता निवास काण्डदेखि लिएर होइन भनौँ यावत चाहिँ काण्डहरूमा पनि फाइल चाहिँ अनुसन्धान भइरहेको अवस्था छ। अर्को उहाँले सायद 40-50 हजार चाहिँ भ्रष्टाचारीको लिस्ट पनि तयार गर्नुभएको अवस्था छ। क्रमशः चाहिँ सबैले सजाय पाउने निश्चित पनि छ। यदि हामीले सजाय पाउँछौँ र काङ्ग्रेसले त वितण्डा नाङ्गो नाच देखाएको छ, आफैमा तर्सित भएको अवस्था, लज्जाबाट चाहिँ हामीले मानेको ज्ञानेन्द्र शाही समेतले गृहमन्त्रीको राजीनामा दिने भनेर कोर्ट च्यातेर त नाटक मञ्चन गरेका अवस्था पनि त्यहाँ आएका छन्।
सजाय पाउने डरले काङ्ग्रेस त्रसित भएको छ। तर हिजो साँझ मात्रै धन्यवाद गृहमन्त्रीज्यू तपाईँको कामको लागि भनेर भनेका छन्।
अनि त्यो यस्तो हो कुरो के हुन्छ, अब एकातिरबाट थप्पड हान्ने अर्कोतिरबाट चाहिँ नि गालो थाप्ने कुरो हुँदैन। मान्छेमा निष्ठा हुनुपर्छ, अडिग हुनुपर्छ, भनौँ आफ्नो बाटो चाहिँ सुदृढ हुनुपर्छ, लक्ष्य चाहिँ के भन्दा एकदम दृढ हुनुपर्छ। त अब जता चाहिँ ढल्को उतै पल्को खालको अवस्था हो। उहाँको चाहिँ राजनीतिक अपरिज्ञता, काँच कचिलोपन छ, उहाँको शब्दावलीमा सुधार छैन, राजनीतिक ज्ञान छैन, परिपक्वता छैन। उहाँले गृहमन्त्रीले मलाई पिट्न लगायो, डिएसपी लगायो भने अनर्गल प्रचार। ए बाबु, जब निषेधित क्षेत्र जस्तै उहाँलाई अर्को पनि एउटा महत्त्वपूर्ण के भन्दा आज चाहिँ जनताहरूको आवाजलाई न्याय माग्नको लागि माइतीघर मण्डला, बानेश्वर होइन लगायतका चाहिँ क्षेत्रहरूमा तपाईँ के भन्दाखेरि चाहिँ निषेध क्षेत्र घोषित गरेको थियो विगतको गभर्मेन्टले होइन।